जीवन मेरा जीने का मकसद मुझे मिल गया। हालेलुया। जीने का मकसद मुझे मिल गया। हामीलाई बाँच्ने जिन्दगीको सहारा यीशु ख्रीष्ट मिल्नुभयो। प्रिय मण्डली, म आज तपाईहरूलाई यस्तो भिडियोको साथ आएको छु जुन भविष्यवक्ताले मेरो नाम लिएर अभिषेक गर्नुभएको छ। आमेन। त्यही भएर ऊ अफ्रिकाबाट आउनुभएको थियो, हाम्रो पास्टर गौतमले बोलाउनु भएको थियो पुनाको बम्बई पुना सहरमा। आमेन। त्यही भएर हामीलाई अभिषेकको जरुरत पर्छ मण्डली। हाम्रो जीवनमा त्यो अभिषेकको जरुरत पर्छ। हाम्रो जीवनमा परमेश्वरको आत्मा, वचन, ख्रीष्टको बलिदान, पुनरुत्थानको शक्तिको जरुरत पर्छ। त्यही भएर पुरानो नियम, पुरानो उत्पत्तिदेखि हेर्ने भने जब परमेश्वर अब्राहममा उत्रिनुभयो, इसहाकलाई करारबाट अभिषेक गर्नुभयो, याकुबलाई करारबाट अभिषेक गर्नुभयो, अनि याकुबबाट 12 कुल, 12 कुटुम्ब, 12 स्वर्गीय बाटाहरू खोले। हालेलुया। त्यो अभिषेक हो। जब दाउद राजा भविष्यवक्ता शमूएलबाट अभिषेक पाए, इजरायलीहरूको बीचमा असल आराधना गर्ने योद्धा निक्ले। त्यही भएर तपाईँको भित्र आत्मा र अभिषेकको जरुरत छ, वचनको। अनि आज विशेष गरी हाम्रो नेपाली क्रिस्चियन मण्डलीहरूमा अभिषेकलाई मान्यता छैन, भविष्यवाणीलाई। तर जब म अभिषेक र भविष्यवक्तालाई मान्यता छैन भने त्यो मण्डली होइन यीशु मसीहको भनेर म भन्छु। अनि यो चाहिँ वचनबाट। त्यही भएर तपाईँ एलिया र एलिसाको बारेमा हेर्नुहोस्, मोसा यहोशूको बारेमा हेर्नुहोस्, अभिषेक बेगर हाम्रो जीवनमा केही हुँदैन। र अभिषेक एउटा बग्ने नदी हो जुन भविष्यवक्ताले मलाई बोलाएर अभिषेक गर्नुभयो। अनि फेरि म तपाईँलाई मेरो त्यो दास अनि त्यो दासको भिडियो पनि त्यहाँ हेर्नुहोस्। उसको मिनिस्ट्रीमा जो बच्चालाई तेलहरू निक्लेको छ, उसको मिनिस्ट्रीमा जो अभिषेक स्वीकार्न नजाँदाखेरि अर्कोमा ट्रान्सफर भएको छ, उसको मिनिस्ट्रीमा जो बच्चाहरू मुख खोलेछ, मेरो मिनिस्ट्रीमा पनि त्यही अभिषेक छ। त्यही भएर मेरो मिनिस्ट्रीमा बालक बच्चाहरू, सानो सानो बच्चा, 3 वर्ष 5 वर्षको बच्चाहरू, 6 7 वर्ष 8 9 वर्षको बच्चाहरूले ख्रीष्टलाई देखेको छ। हालेलुया। त्यही भएर मेरो मिनिस्ट्री आत्मा के भन्न चाहन्छु भने मण्डली, हाम्रो जीवनमा उद्धारको अभिषेक, पुनरुत्थानको अग्नि अनि शक्तिको अभिषेक अनि त्यो बलियो र तागतिलो अभिषेकको जरुरत छ। हालेलुया। आज त्यही भविष्यवाणी, त्यही अभिषेक र मद्वारा परमेश्वरले कैयौँलाई अभिषेक गरेर आज म जसलाई बत्तिसमा दिन्छु, म जसलाई परमेश्वरमा समर्पण गरिदिन्छु, जो मैले ख्रीष्टलाई आज यस्तो यस्तो खालको छ बच्चालाई पास्टरहरूले समर्पण गरेको नामकरण भन्छन्, तर यो चाहिँ अलिकति सेवकाई मजाले हेर्नुहोस्। यीशु मसीह पनि समर्पित भएका छन् मन्दिरमा, पुजारीको सामने नामकरण राखेर खतनाको त्यो अनुसारले नामकरण लिखित भएर समर्पित भएका छन्। अनि शमूएल पनि हन्नाबाट पुजारीको ठाउँमा समर्पित भएका छन्। त्यही भएर हामीले यो कुराहरू धेरै जान्नु छ। बाइबल पढ्नुहोस्, खिलाफ नबोल्नुहोस्। आज कति मान्छेले खिलाफ बोल्छन् अभिषेक र भविष्यवाणीको लागि, म बहुत चिन्तित हुन्छु। त्यही भएर ख्रीष्टले तपाईँहरूलाई बुझ्ने समझ्ने आत्मा दिनुभएको होस्। योएल भविष्यवक्ताद्वारा परमेश्वर बोल्नुभयो, अब बच्चाहरूको मुख ओठमा रहेर म बोल्ने परमेश्वर, अब म मेरो आत्मा मण्डलीमा उतार्छु र मण्डलीको बच्चाहरू, मण्डलीको जवानहरू, मण्डलीको वृद्धहरूले मेरो आवाजलाई सुनेर मेरो आराधना गर्नेछ भनेर भविष्यवक्ता योएलद्वारा र प्रेरितको पुस्तकमा पावलद्वारा पनि, प्रेरितहरूद्वारा पनि परमेश्वरले बोलेका कामहरू छन्।
त्यही भएर अभिषेकलाई मान्यता गर्नुहोस्, अभिषेकी दासहरूलाई नउम्ल्याउनुहोस्। अभिषेकी दासहरूलाई तपाईँहरूले के भन्छ त्यसलाई घृणा नगर्नुहोस्, किनकि जब अभिषेकलाई घृणा गर्नुहुन्छ तपाईँहरूको जीवनमा सराप पर्छ। इजरायलीहरूलाई हेर्नुहोस्, मोसातिर फर्किएर बोल्दाखेरि, उल्टो बोल्दाखेरि जमिन फाटेर उनीहरूलाई सुल्टो बनाएर निलेको छ, जमिनले माटोले खाएको छ। त्यही भएर धमिराले किरा फटेङ्ग्रा माटोले तपाईँहरूको जीवनलाई नष्ट नगरोस्। ख्रीष्टको बलिदानले र ख्रीष्टको पुनरुत्थानले तर पवित्र आत्माको अभिषेकले तपाईँहरूलाई स्वतन्त्र गरोस्। जय मसीह। अभिषेकलाई आदर गर्नुहोस्। आमेन। जय मसीह।
अभिषेक भनेको यस्तो चिज हो मण्डली, हामीले अभिषेकलाई आदर गरेनौँ भने हामी क्रिस्चियनहरूले केही नै गर्न सक्दैनौँ। विशेष गरी म हजुरहरूलाई के भन्छु भने आज त्यो अभिषेकलाई नजानेर, अभिषेकलाई चिनेर अनि पवित्र आत्माको भरपुरी नभएर प्रत्येक धेरै हाम्रो हिन्दुस्तानमा क्रिस्चियन मण्डलीमा रक्सी, चुरोट, गाँजाहरू वापस सुरु भएको छ। त्यही भएर म पनि त्यही व्यक्ति थिएँ। म गाँजा, रक्सी, मेरो गवाईहरू सुन्नुहोस्, मैले के खाइनँ होला, तर जब मैले बत्तिसमा लिएर पनि रक्सी खाएँ, रक्सी खाएको दिन मलाई गुन्द्रीसँगै उठाएर परमेश्वरले मलाई बनाउनु भयो। अनि आज क्रिस्चियनहरूले नबुझेर के गर्नुहुन्छ थाहा छ? अभिषेकले के भन्छ, रक्सी खाँदा केही पनि हुँदैन, तर रक्सी चुरोट खैनी कुनै पनि खराब कुराहरू भनेको परमेश्वरलाई मन नपर्ने कुरा हो मण्डली। यसको कारण मान्छेहरू किन त्यो चिज र सम्बन्धबाट अलग हुँदैन? त्यो त पुर्को अदनको बगैँचामा आदम र हावालाई बहकाएर शत्रुले त्यो मदिरा पानहरूलाई चाहिँ उछल पुछल बनाएर बाइबलले के भन्छ, धेरै फैलाइदिएको हो। किनकि मान्छे हर दिन पाप रहित होस्, रक्सीले नाङ्गो होस्, चुरोट खैनीले मान्छेहरूको नस दिमाग मन बुद्धिहरू चाहिँ सिर्फ क्रिस्चियन भएर होइन, क्रुसमा भएर होइन, शैतानको सहभागीमा बनोस् भनेर आज कति मण्डलीहरू तपाईँहरूलाई अजिब लाग्ला, गंगा प्रसाद आचार्य बहुत कडक काम गर्नुहुन्छ अनि असल डक्टर हुनुहुन्छ। एकचोटि इन्जेक्सन लगाएपछि मान्छे फर्किहाल्छ परमेश्वरतिर। अनि इन्जेक्सन लगाउने तरिका धेरै किसिमले दिएको छ। म हरेक तरिकाले सिलाङ पानी, इन्जेक्सन, दबाई खुवाउन जान्दछु, किनकि त्यो अभिषेक र पवित्र आत्माले मलाई सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ र त्यो अभिषेक ममा छ। म हिम्मतको साथ बोल्छु, त्यो दान वरदान ममा छ, म हिम्मतको साथ बोल्छु, ख्रीष्ट ममा हुनुहुन्छ, म हिम्मतको साथ बोल्छु, परमेश्वरको शक्ति ममा छ। त्यही भएर अभिषेकलाई आदर गर्नुहोस्। अभिषेक बेगर तपाईँहरूमा त्यो क्रिस्चियन धर्मको प्रचार गरेर हिँडेर उद्धार पाइँदैन, म ग्यारेन्टी दिन्छु। जय मसीह। मण्डली, हामी क्रिस्चियनहरूले बाइबल पढ्छौँ कि पढ्दैनौँ? आज मान्छेहरू अभिषेकको खिलाफ बोल्दैछ, भविष्यवक्ताहरूको खिलाफ बोल्दैछ, अनि मण्डली क्रिस्चियनहरू फेरि अरूले बोल्नु त त्यही भएर यीशु मसीहलाई नि धर्मगुरुहरूको बारेमा पढ्नुहोस्, शास्त्रीहरूको बारेमा पढ्नुहोस्, फरिसीहरूको बारेमा पढ्नुहोस्। क्रिस्चियनलाई नि च्यानमा पुगाएर गाड्दा पनि छोडेनन् के। त्यस्ता आत्माहरूले चाहिँ आज कति मण्डलीहरूमा त्यस्तो आत्माहरूले राज गरेको छ। त्यो आत्मालाई चाहिँ निकाल्नुहोस् अनि पहिला परमेश्वरको सही ढङ्गले आराधना गर्नुहोस्। हामीले प्रभु यीशुलाई विश्वास गऱ्यौँ, उद्धारकर्ता स्वीकार्यौँ, हामीले मन्दिर जान्नौँ, हामीले जाँड रक्सी खान्नौँ, त्यो सम्बन्ध नराख्नुहोस्। तपाईँ बिचमा जुन अभिषेक छैन नि, कैयौँ मण्डलीहरू आज म देख्दैछु, कति मान्छेहरूको बिचमा आज मण्डलीमा जाँड रक्सी चुरोट खैनी व्यापार बिजनेस भइसक्यो। अनि ख्रिस्टलाई के यो मनपर्छ? तपाईँ एउटा क्रिस्चियन भएर, त्यही भएर म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू अभिषेकलाई आदर गर्नुहोस्, अभिषेकलाई पहिला लिनुहोस्, अभिषेकबाट भरिनुहोस्। हेर्नुहोस् त्यहाँ पुरा भिडियो चाहिँ हेर्नुहोस् त, कस्तो कस्तो अभिषेकको बारेमा आज कुन कस्तो अफ्रिका, अमेरिका, इन्डियाको कुन दास भविष्यवक्तासँग म मिलिनँ होला। पल दिनाकरण, हाम्रो के भन्छ पास्टर के भन्छ यसलाई, बिनेट अर्कस्टरको पास्टर पिटर सिल्पे, डिजस अङ्कलको भतिजा नि हुनु, उहाँ पनि उसलाई एकदम मान्छन्। अनि कुन कुन ऊ कतिवटा दास भविष्यवक्ताहरू छ मिलिन। तपाईँहरूले यो पहिलाको भिडियो हेर्नुहोस्, अहिलेको हेर्नुहोस्। यो जुन पास्टरले चाहिँ यसरी नाम बोलाएर तेल हालेर अभिषेक गरेको, अभिषेक गर्दा पनि परमप्रभुले मलाई रुममा पनि अभिषेक गरेका कस्ता। अहिले जुन पास्टर साइमन हुनुहुन्छ केरलाको, एकदम असल मेरो पास्टर, अहिले जुन मण्डलीको म एक कलिसिया मिनिस्ट्रीमा छु, त्यसले गर्दाखेरि अभिषेकलाई जान्नुहोस् र अभिषेकलाई लिनुहोस्। तपाईँले जबसम्म खोज्नुहुन्न नि परमेश्वर पाउनुहुन्न। क्रिस्चियन धर्म त तपाईँले दुःख कष्टमा अनि त्यो फेरि भोलि गएर के गर्नुहुन्छ, त्यही संस्कारमा डुब्नु भएको छ। त्योबाट निक्लिनलाई यस्तो खालको सेवकाई र आराधनालाई खोज्नुहोस्। तपाईँलाई त्यो परमेश्वरको अभिषेक र परमेश्वरको आत्माले स्वतन्त्र बनाउँछ। हालेलुया। त्यही भएर अभिषेकलाई आदर गर्नुहोस्। अभिषेकले त्यो जीवनमा लान्छ जो ख्रिस्ट हुनुहुन्छ। अभिषेकले त्यो राज्यमा लान्छ जो सिंहासनमा छ। अभिषेकले त्यो मित्रता घनिष्ठमा लान्छ जो महापवित्र स्थानमा छ। आमेन। जय मसीह। हालेलुया।
अनुग्रहको इनार ख्रीष्टको मण्डली, अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट